नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ मैले दिउँसोबाट भ्लग गरेको छु।
ल, अब चाहिँ दिउँसोबाट पानी परिरहेको छ यहाँनिर। यस्तो पानी, आमामामा, यहाँ त भेल बगिसकेको छ। अब यो मौसममा चाहिँ मलाई के याद आयो भने तातो तातो चिया र पकौडा खाने इच्छा लाग्यो। अब म चाहिँ चिया र पकौडा बनाउन जाँदैछु। हजुरहरू पनि इन्जोय गर्नुहोला पानीको। आमामामा, एकैछिनमा यस्तो पानी परेको ल।
ल, आज चाहिँ मौसमले पनि साथ दिएको भएर चाहिँ मैले चाहिँ आज के खाउँ के खाउँ भएको भएर चाहिँ मैले पकौडा बनाउन गइरहेको छु, चिया र पकौडा। गाइस, मेरो चाहिँ यहाँ चिया पनि बन्दैछ। यहाँनिर चाहिँ रेडी भइसकेको छ पकौडाको लागि। आज चाहिँ चिया पकौडा खाने। ल, अब यहाँ चाहिँ पकौडा पनि भइसकेको छ। यसमा चाहिँ मैले अलिकति आलु, चिउरा, प्याज, अलिकति बन्दा राखेको छु। ल, अब चाहिँ हाम्रो खाजा रेडी भइसकेको छ। यहाँ चिया पनि रेडी भयो, पकौडा, मुरी, यहाँनिर बिजुली अचार सबै रेडी भइसकेको छ। अब यो चाहिँ म फिफालाई दिन गइरहेको छु। मेरो चाहिँ बन्दैछ, यो चाहिँ फेरि तातो तातो खानुपर्छ। ल, अब मेरो पनि आइसकेको छ। म चिया खाँदिनँ थिएँ कि, यो फिफाले गर्दाखेरि मेरो चिया खाने बानी भइसक्यो। एक टाइम फिफा यहाँ खाँदै होइसिन्छ। यहाँ छ मेरो चिया खाने बानी परेर सक्खर हालेर खाएको छु मैले चाहिँ। रह्यो त पानी है, एकछिन होला। आज एकदम पानी पनि परेको परे भएको भएर चाहिँ आज चाहिँ कस्तो खाजा के खाउँ के खाउँ भएर पकौडा बनाएर खाइरहेको छु। मिठो भएछ त पकौडा है, छिटो छिटो बनाएको र। यसमा चाहिँ आलु मसिनो काटेर, प्याज काटेर, बन्दा मसिनो काटेर अनि चिउरा भिजाएर मजाले कुरुङ कुरुङ गर्छ। अनि बेसन अलिकति। मिठो हुन्छ। यो तातो तातो खानु मात्रै मिठो हुन्छ है बुढा, तातो तातो खानु मात्रै मिठो हुन्छ है। सेलाएको मिठो हुँदैन। अब चाहिँ नपर्ला कि पानी। बिजुली अचार यो चाहिँ मेरो नेपाली किचनमा छ।
दसैँ पनि नजिकिँदै गर्दाखेरि चाहिँ चोरहरूको चाहिँ एकदमै बिगबिगी रहेछ। हाम्रो घरमा चाहिँ खासै चाहिँ लयो छैन, तर कस्तो खाले चोर आएको। आज 2 दिन भयो, एक दिन झाडु लग्यो, एक दिन कुचो लग्यो। यहाँनिर कुनामा राखेको थिएँ मैले झाडु कुचो, छैन अहिले, हिजोसम्म थियो। कस्तो खाले चोर आएको हो। हजुरहरू पनि सावधानी अपनाउनु होला होइन। कहीँ जानुहुन्छ भने चाहिँ यसरी झ्यालहरू चाहिँ खुल्लै नराख्नु होला, सबै बन्द गरेर जानु होला। अनि यो मेरो कोठा चाहिँ, यो चाहिँ हजुरहरूले देखिसक्नु भएको छ होइन। मैले अस्ति पर्दा हालेको थिइनँ, अहिले चाहिँ मैले पर्दा हालिसकेको छु। यो पर्दा चाहिँ मैले चाहिँ अनलाइन मगाएको। यो चाहिँ 3 पिसवाला हो, राम्रो छ। यहाँ चाहिँ कोही नबस्ने भएको भएर चाहिँ मैले चाहिँ तिनटै पर्दा टक्कसँग खोलेर राखिदिएको छु। यहाँ चाहिँ कोही पनि बस्दैन, कहिले काहीँ मात्रै हो। यसरी यहाँबाट चाहिँ जाने भनेको भएर चाहिँ यसरी यहाँबाट चाहिँ जानु सजिलो हुन्छ भनेर हो। ल गाइज, मैले चाहिँ बारीमा सयपत्री मरिमरि रोपेँ होइन, सबै सयपत्री खाइदियो। यी यसरी बसेको हुन्छ। अब यसलाई मैले के गर्ने? दिउँसै त यस्तो छ, राति राति आएर झन् सबै सखा पारिदिइसक्यो, सबै मारिदियो यो मसिनो। त्यहाँनिर यो चाहिँ ड्याडी होला, सबै यहाँ सबै मारिदियो। उता एउटा त खङ्ग्रमै बनाइदिएछ। के गर्ने होला यो शङ्खे किरा नआउन चाहिँ के गर्नुपर्ने होला भनिदिनु होला हजुरहरूलाई थाहा छ भने। सबै हो मेरो यस्तो राम्रो भएको थियो। ल सबै उता उताको पनि सबै खाइदिएको छ, के गर्नु। अहिले चाहिँ अलिक पानी रहेको छ, त्यही भएर ओभानो भएको छ, अहिले पानी रह्यो।
ल अब चाहिँ फेरि आकाश कालो भएर आइसकेको छ र आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु। बाई।